कार्यक्रम जनचासोको साथमा भायनेट, make the right connection, Garima Vikas bank limited, contact प्राली, गुणस्तरीय निर्माणका लागि स्वच्छन्द निर्माण सेवा प्राली, class A engineers and builders.
दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ। विकासका विविध आयामहरूमा केन्द्रित कार्यक्रम जनचासोको आजको अङ्कमा हामीले नेपालमा कफी खेतीको वर्तमान अवस्था, समस्या, चुनौती र सम्भावना विषयमा केन्द्रित रहेर विभिन्न सरकारवाला व्यक्तिहरूसँग छलफल गरेका छौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। दर्शकवृन्द, नेपालमा कफी खेतीको ठुलो सम्भावना छ। एक तथ्याङ्क अनुसार नेपालको करिब 11 लाख हेक्टर क्षेत्रफल जमिन कफी खेतीका लागि उपयुक्त छ। तर अहिले नेपालमा केही हजार हेक्टर क्षेत्रफलमा मात्रै कफी खेती हुँदै आएको छ। देशभित्र र देश बाहिर नेपाली प्राङ्गारिक कफीको माग उच्च छ, तर नेपालले केवल 5% बजार मागलाई मात्र पूर्ति गर्न सकिरहेको छ। कफी खेतीका लागि उपयुक्त हावापानी, भूगोल र जमिनसँगै उत्पादन पछिको बजार समेत प्रशस्त हुँदाहुँदै पनि नेपालले कफीको उत्पादन किन बढाउन सकिरहेको छैन त? हेरौँ विभिन्न सरकारवालाको विचार सहितको यो सामग्री।
नेपालमा विक्रम सम्वत 1995 सालमा गोल्मी आप्सौरका हिरागिरेले तत्कालीन बर्माबाट बिउ ल्याएर कफी खेतीको सुरुवात गरेको इतिहास छ। तर नेपालमा कफीको व्यावसायिक खेती सुरु भएको भने लामो समय भएको छैन। अहिले नेपालका गोल्मी, स्याङ्जा, पर्वत, कास्की, पाल्पा, लमजुङ, तनहुँ, गोर्खा, ललितपुर, धादिङ, मकवानपुरसँगै पूर्वी जिल्लाहरू इलाम, झापा, पाँचथर, तेह्रथुमदेखि लिएर पश्चिमका रुकुम, रोल्पा, दैलेख, डडेलधुरा गरी करिब 42 जिल्लामा कफी खेती भइरहेको छ। नेपालको भौगोलिक अवस्थिति, हावापानी र माटो कफी खेतीका लागि अत्यन्त उपयोगी रहेको कफी विज्ञहरू बताउँछन्।
नेपालको हावापानी जुन छ संसारकोमा उत्कृष्ट कफी उत्पादन गर्नको लागि उपयुक्त हावापानी नेपालसँग छ, त्यो प्रकृति हामीसँग छ। त्यस कारणले गर्दाखेरि प्रकृतिले जे दिएको छ त्यो असाध्यै उत्कृष्ट चिज दिएको छ। नेपालको कफी चाहिँ संसारको कफी उत्कृष्ट कफीहरूमध्येको एउटा कफी हो। हामी यहाँ चाहिँ अराबिका कफी भनेर भन्छौँ। विशेष गरी संसारमा दुई किसिमको मूल रूपमा कफी खाइन्छ, रोबस्टा कफी, अराबिका कफी। यो चाहिँ हाई ग्रेडको कफी हो र संसारले नेपाल कफीलाई मन पराइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी संसारमा कफीमा स्पेसलिटी कफी बजारमा चाहिँ नि प्रतिस्पर्धी कफी उत्पादन गरिराखेका छौँ।
सरकारी तथ्याङ्क अनुसार नेपालको करिब 11 लाख हेक्टर क्षेत्रफल जमिन कफी खेतीका लागि उपयुक्त मानिन्छ। तर निकै थोरै क्षेत्रफलमा मात्रै नेपालमा कफी खेती भइरहेको छ। नेपाली कफीको विश्व बजारमा ठूलो माग छ, तर नेपालमा भने वार्षिक केवल 513 टन मात्रै कफी उत्पादन हुँदै आएको छ।
राष्ट्रिय डाटाले चाहिँ 513 टन उत्पादन ग्रिन बिन उत्पादन भएको रेकर्ड छ। तर अन्तर्राष्ट्रिय बजारमा यसको माग चाहिँ 6000 टनभन्दा बढी माग छ, भनेको त 12 गुणा ग्याप छ। र त्यसलाई उत्पादनले मागलाई पुरा गर्न सकिरहेको अवस्था छैन। तर उत्पादन बढाउन पनि बजार हुँदाहुँदै पनि उत्पादन बढाउने चाहिँ प्रयास त्यति धेरै अगाडि बढेको देखिँदैन।
डिमान्ड पनि बढ्दै गइरहेछ नेपाली कफीको, होइन? जति डिमान्ड छ त्यो अनुसार सप्लाई हुन सकेको छैन। त्यो हुनुको मुख्य कारण यो स्थानीय बजारमा कफीको खपत एकदम बढेर गएको छ। अब 10 वर्ष अगाडिको कुरो हेर्ने हो भने त्यसबेला डोमेस्टिक मार्केटमा भन्दा एक्सपोर्ट बढी हुन्थ्यो भने अहिले एक्सपोर्ट भन्दा डोमेस्टिक मार्केटमा खपत हुन्छ र त्यो पनि सप्लाई गर्न चाहिँ सकिएको छैन।
विश्व बजारमा नेपाली कफीको माग दिन प्रतिदिन बढ्दो छ, तर नेपालले बजार माग अनुसार उत्पादन नै गर्न सकिरहेको छैन। यसो हुनुमा जनशक्ति अभाव मुख्य समस्याको रूपमा रहेको सरकारवालाले बताएका छन्। यसका साथै यातायात, सिँचाइ जस्ता आधारभूत पूर्वाधार नहुँदा समस्या झनै थपिएको उनीहरूको भनाइ छ।
हाम्रो भूगोल छ, तर विकटताले गर्दाखेरि कहिलेकाहीँ यातायातको असुविधाले गर्दाखेरि त्यहाँ गएर व्यावसायिक रूपमा खेती गर्न सबै कुराको सुविधा नभएको एउटा समस्या त्यो छ भने सँगसँगै अर्को कुरा सिँचाइको समस्या छ र अर्को भनेको चाहिँ हाम्रो केही कुराहरू नीतिगत रूपमा पनि समस्या देखिन्छ। जस्तै व्यावसायिक रूपमा खेती गर्न 10-20 रोपनीमा खेती गरेर व्यावसायिक बन्न सकिने स्थिति छैन।
त्यस कारणले अलिकति ठुलो स्केलमा गर्नको लागि हामीलाई चाहिँ लिजको पनि समस्या छ। हेर्नुहोस्, लिज एक्ट त्यति धेरै सक्रिय भएर चाहिँ कार्यान्वयनमा आएको अवस्था छैन। अनि हामी 75 रोपनीभन्दा बढी जग्गा चाहिँ आफ्नो नाममा लिएर खेती गर्न नसक्ने अवस्था छ।
यसका साथै सरकारवालाहरूले सरकारी नीतिको कार्यान्वयन पक्ष फितलो हुनु, समय सापेक्ष प्रविधि विकास गर्न नसक्नु, अध्ययन अनुसन्धानका गतिविधिहरू हुन नसक्नु आदि नै नेपाली कफीको उत्पादन अपेक्षित रूपमा वृद्धि हुन नसक्नुका मुख्य कारणहरू रहेको बताएका छन्।
नेपाल सरकारको नीतिहरू अलिक कमजोर छ, कार्यान्वयन राम्रोसँग भइरहेको अवस्था छैन। नीतिगत व्यवस्थाको कुरा, आर्थिक लगानीका कुराहरू र त्यसपछि प्रविधि पनि अझै पर्याप्त भइसकेको अवस्था छैन। त्यसपछि गएर रोग किराहरूले आक्रमण गर्न नसक्ने किसिमको यस्तो खालको रेसिस्ट भेराइटीहरू पनि उपलब्ध छ संसारमा। त्यो खालको बिउ बिजनहरू लिएर आएर यहाँ चाहिँ हामीले गर्नको निम्ति अनुसन्धानको पक्ष एकदमै कमजोर रहेको छ। त्यसलाई अगाडि लैजानु पर्ने र भइरहेको सङ्गठनलाई अलिक सङ्गठित र व्यवस्थित रूपले लैजानु पर्ने अवस्था छ।
सरकारी नीतिले कफी खेतीलाई प्राथमिकतामा राखेको त छ, तर यसलाई मुख्य बालीको रूपमा भने स्वीकार गरेको छैन। कफीबाट ठूलो आर्थिक उपार्जन गर्न सकिने भए तापनि यसतर्फ सरकारले ध्यान नदिएको सरकारवालाको गुनासो छ।
अहिले सरकारले तयार गरेको एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीले पनि प्रायोरिटी क्रपमा राखेको छ, तर यो मुख्य बालीको रूपमा राखेको छैन। अध्ययनले के देखायो भने हामीसँग नेपालमा चाहिँ कफी उत्पादन गर्न सक्ने क्षेत्रफल 11 लाख हेक्टर छ भनेर भनेको छ, तर त्यसमा पनि विशिष्ट किसिमको स्पेसियालिटी कफी भन्छ, त्यस्तो किसिमको कफी उत्पादन गर्नको लागि हामीले नेपालमा 62,000 हेक्टर छ। भनेपछि 62,000 हेक्टरमा एक हेक्टरमा 1 टन उत्पादन गर्न सक्छौँ भने 62,000 टन उत्पादन गर्न सक्छौँ। अझ 1 किलोको नेपाली बजारको माग भनेको चाहिँ 1000 रुपियाँ छ भनेपछि 1 टन भनेको 1000 इन्टु 1000 गर्दाखेरि कति हो, 10 लाख रुपियाँ भयो। भनेपछि हामी अरबौँ रुपियाँको चाहिँ उत्पादन गर्न सक्ने सम्भावना छ। तर आज चाहिँ हामी मन्त्री स्तरको निर्णय के गर्छ, यदि युवालाई चाहिँ हामी विदेश पठाउन सफल भयौँ भनेर सफलताको कथा सुनाएको छ, तर कतिजना किसानलाई हामीले चाहिँ नेपालमा कफी खेती गर्न कृषि उद्यमी बनाउन सक्यौँ भनेर भन्ने बाटो छैन।
उत्पादन वृद्धि गर्न नसक्दा नेपालले ठूलो मात्रामा विदेशी मुद्रा भित्र्याउने सुनौलो अवसरलाई खेर फालिरहेको छ। अर्कोतर्फ कफीको हालको गुणस्तरलाई कायम राख्न नसक्ने हो भने नेपाली कफीको बजार खस्कने डर रहेकोतर्फ विज्ञहरूले सचेत गराएका छन्।
आजभन्दा 5 वर्ष अगाडि जुन किसिमको हामीले प्रविधिले प्रशोधन गर्दाखेरि हाई ग्रेडको कफी हामीले उत्पादन गर्न सक्थ्यौँ, आज त्यसलाई हाई ग्रेड कफी मानिँदैन। त्यस कारणले गर्दाखेरि अब त्यो प्रविधि मैत्री पनि हुनु पर्यो नेपाल, र त्यो प्रविधिसँग त्यो सँगसँगै हामी जानु पर्यो के, गो विथ the flow. त्यो फ्लो जता छ, त्यो फ्लो विश्व बजारको माग जता छ त्यो अनुसारको जानु पर्यो। तर हामी कता के भइदियौँ, मैले 20 वर्षदेखिबाट काम गरेको यही हो, यो ठिक छ भन्नेमा हामी अड्केर बस्यौँ। त्यो सबैभन्दा ठुलो चुनौती हो।
विश्वमा ब्राजिल सबैभन्दा धेरै कफी उत्पादन गर्ने मुलुक हो। विश्वको कुल 1/3 कफी ब्राजिलमै उत्पादन हुन्छ। नेपालका दुई ठूला छिमेकी देशहरू भारत र चीन पनि विश्व बजारमा ठूलो परिमाणमा कफी निर्यात गर्ने देशहरू हुन्। यसैगरी युरोपका अधिकांश विकसित देशहरूले पनि कफी उत्पादन गर्छन्। यस्तोमा भविष्यमा नेपाली कफीलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न कठिन अवस्थाको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। तर नेपालका कृषकहरूका लागि कफी खेतीका लागि सामान्य प्राविधिक सेवाको समेत अभाव छ।
यहाँ उत्पादन बढाउनको लागि मुख्य समस्या नै अहिले आएर सेतो गवारो भन्ने किरा एउटा हुन्छ, सेतो गवारोको समस्या छ। र हालसालै यो कफीमा पातमा लाग्ने सिन्दुरे रोगको पनि प्रकोप बढिरहेको छ, त्यसले पनि समस्या छ। किसानकोमा कुनै समस्या आयो भने अनुसन्धानले ल यो प्रविधि चाहिँ नि अपनाऊ भनेर भन्ने जवाफ छैन। हामीले काम गर्दाखेरि किसानहरूलाई सिफारिस गर्ने भनेको हामीले काम गर्दा गर्दै सिकेको अनुभव र त्यसपछि इन्डियामा सेन्ट्रल कफी रिसर्च इन्स्टिच्युट भन्ने छ, त्यहाँ धेरै ठुलो अनुसन्धानको कार्यक्रमहरू, एक्सटेन्सनको कामहरू भइरहेछ, त्यहाँको प्रविधिहरू ल्याएर टेस्ट गरेर पनि हामी हेर्छौँ।
सरकारी नीतिले अरबिका जातको कफी खेतीको प्रवर्धनलाई विशेष जोड दिएको छ, तर कतिपय सन्दर्भमा कम गुणस्तरका सस्ता कफी उत्पादन गर्ने र विदेशी कफी आयात गरी नेपाली प्राङ्गारिक कफीको नाममा बिक्री वितरण गर्ने डर रहेकोतर्फ विज्ञहरूले सचेत गराएका छन्।
मेजर चुनौती भनेको अब नेपाली कफी भएर अन्तर्राष्ट्रिय कफी नेपाली कफी भएर जाँदैछ। जसरी पस्मिना र गलैँचा गयो नि, आज भर्खरै एकजना साथीले फेसबुकमा पोस्ट गरेको छ, रोबस्टा कफी नेपालमा उत्पादन गर्ने नीति छैन, कफी नीतिले के भनेको छ भने रोबुस्टा कफी उत्पादन गर्ने होइन, स्पेसालिटी कफी उत्पादन गर्ने, त्यसमा अराबिका मात्रै उत्पादन गर्ने भन्ने छ। तर नुवाकोटको एउटा फार्मले इन्डियाबाट टेक्निसियन समेत लिएर आएर रोबुस्टा कफी रोप्दैछ भनेर आएको छ। भने यो नेपाल सरकारले अहिले यस मार्फत म के अनुरोध गर्न चाहन्छु भने तुरुन्त त्यो फार्ममा गएर त्यहाँको त्यो रोबुस्टा कफीलाई त्यसलाई नष्ट गरियोस् र त्यसको विकल्पमा अराबिका कफी नै रोप्नुहोस् भनेर उहाँलाई इन्करेज गरियोस्। र नेपाल कफी व्यवसायी महासङ्घले आफ्नो जुन पोलिसी अगाडि ल्याएको छ त्यो पोलिसीलाई इम्प्लिमेन्ट गरोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
नेपालको कफी नीतिले के भन्छ भने अरेबिका जातको कफी लगाउने हो नेपालमा, त्यो चाहिँ प्रचुर सम्भावना छ र विश्वमा सबभन्दा महँगो कफी भनेकै अरेबिका जातको हो। बाँकी अरू तपसिलका कफीहरू चाहिँ नेपालमा सिफारिस गर्न योग्य छैन भनेर कफीको नीतिले बताउँछ। र कार्यनीतिले के भन्छ भने यदि त्यस्तो कफीका बिरुवा मतलब कफी नै पनि कफी निर्यात गर्न आयात गर्न पनि बोर्डको स्वीकृति लिनुपर्छ, पूर्व स्वीकृति लिएर मात्रै यी क्रियाकलापहरू गर्नुपर्छ भनेर स्पष्ट भएको हुँदाखेरि अब यदि कसैले लिएर आएको रहेछ भने पनि यी विषयहरू बोर्डले निगरानीमा राख्नुपर्छ र उहाँहरूलाई सहयोग गर्नको लागि महासङ्घ पनि फेरि हामी उम्किने भन्ने कुरा रहेन, हामी पनि उहाँहरूसँग सहकार्य गरेर यी विषयहरूलाई न्यूनीकरण गरेर यी विषयहरूप्रति प्रोत्साहित गर्नुभन्दा निरुत्साहित गर्नेतिर चाहिँ हामी लाग्छौँ।
नेपाली कफी विशेष गरी कोरिया, जापान, अमेरिका, फ्रान्स लगायतका देशहरूमा निर्यात हुँदै आएको छ। यसबाट नेपालले वार्षिक करिब 7 करोडभन्दा बढी विदेशी मुद्रा भित्र्याइरहेको छ। तर नेपालमा करिब 9 करोड बराबरको विदेशी ब्रान्डका कफीहरू आयात गरिन्छन्। यसले कफीको बजार सम्भावना प्रशस्तै छ भन्न सकिन्छ। कफी खेतीको प्रवर्धन गर्न सकिए नेपालले वर्षौंदेखि खेप्दै आएको बेरोजगारी समस्या न्यून हुने, विदेशी मुद्रा आर्जन गर्न सकिने र साना किसानको जीविकामा दिगो रूपमा परिवर्तन ल्याउन सकिने सरोकारवालाहरूको दावी छ।
संसारमा पेट्रोलियम पछिको दोस्रो कारोबार हुने वस्तु कफी हो र कफीको व्यवसाय सँगसँगै यसमा अन्तर्बालिक रूपमा अदुवा बेसारहरू र त्यसदेखि माथि फेरि डाले घाँसहरू, फलफुलहरू रोपेर यसलाई व्यवस्थित गरेर गऱ्यो भने नेपालका युवाहरूलाई यो अरबी मुलुकहरूमा, खाडीहरूमा पठाउनु पर्ने कुनै किसिमको आवश्यकता छैन। यसमा धेरैभन्दा धेरै रोजगार पाउन सकिन्छ र विदेशी मुद्रा प्रशस्त आर्जन गर्न सकिने यो चाहिँ बहुमूल्य वस्तु चाहिँ हो।
Don't worry, Vianet is in the city with end-to-end fiber connectivity. Direct अब तपाईकै घरमा Vianetको 100% end-to-end fiber connectivity. Vianet values you.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Don't worry, Vianet is in the city with end-to-end fiber connectivity. Direct अब तपाईकै घरमा Vianetको 100% end-to-end fiber connectivity. Vianet values you.
कार्यक्रम जनचासोको साथमा Vianet, make the right connection, Garima Bikas Bank Limited, Contact प्राली, गुणस्तरीय निर्माणका लागि स्वच्छन्द निर्माण सेवा प्राली, Class A Engineers and Builders.
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। विश्राम अघि हामीले कफी खेतीमा देखिएका समस्या चुनौतीका विषयमा चर्चा गर्यौं। ती समस्या चुनौतीहरूलाई चिर्दै कफीलाई साना किसान र समग्र राष्ट्रकै समृद्धिको आधारका रूपमा अघि बढाउन के गर्न सकिएला, यसका लागि आम कृषक, कफी व्यवसायी महासंघ, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड वा सरकारकै भूमिका के हुन सक्ला त? सरकारवालाहरूको थप विचार सहितको यो अर्को सामग्री।
कफी खेतीको विकास, विस्तार र प्रवर्धनसँगै यस क्षेत्रको अनुगमन गर्ने नियामक निकाय राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हो। बोर्डले चिया तथा कफी खेतीको सन्दर्भमा आवश्यक नीति तथा रणनीति निर्माण गर्दै कृषक, व्यवसाय र श्रमिकको समस्या सम्बोधन गर्ने कार्यमा आफूहरू सक्रिय रहेको दावी गरेको छ।
बोर्डले पनि केही प्रयास गरेको छ। जस्तो यहाँलाई जानकारी दियौँ, हामीले यही 2076 सालको चाहिँ नयाँ वर्षको प्रारम्भमै हामीले वैशाख 2 र 3 गते कफी व्यवसाय प्रवर्धन सम्मेलन भनेर एउटा ठुलो कार्यक्रम गऱ्यौँ, जहाँ हाम्रो उद्देश्य के थियो भने साना किसान र सहकारीमा मात्रै सीमित राखेर कफीको उत्पादन बढाउन सकिन्न भनेर हामीले ठुल्ठुला उद्योगी व्यवसायीहरूलाई पनि अब कफीमा तपाईँहरूले लगानी गर्नुहोस्, कफी क्षेत्र विस्तार गरौँ भनेर आह्वान गरेका हौँ। यसको परिणाम हेर्न बाँकी नै छ। बोर्डले यसका लागि चाहिँ चिन्तनशील भएर प्रयास गरिरहेकै छ।
तर यता सरकारवालाहरूले भने बोर्डबाट आम कृषकले कफी खेतीका लागि आवश्यक न्यूनतम सेवा सुविधा पनि पाउन नसकेको गुनासो गरेका छन्।
अहिले तपाईँले बिरुवा खोज्नुहोस् त बिरुवा कहाँ छ? बिउ खोज्नुहोस् त बिउ दिने संस्था कहाँ छ? बिउ छैन, बिरुवा छैन। कफी विकास बोर्डमा एउटा को छ प्राविधिक? अहिले एकजना दुईजना प्राविधिक राखेको भरमा नेपालभरिको यत्रो कफीलाई चाहिँ भ्याउँछ? फेरि डेडिकेटेड प्राविधिक को छ त्यहाँ? किसानले कहाँनिर सब्सिडी पाएको छ? किसानलाई कहाँनिर सहुलियत दिएको छ? हो, यो कामहरू नभएसम्म त कफीको बढ्दैन। हेर्नुहोस्, कफीको उत्पादन बढ्दैन। उत्पादन बढ्नलाई त उत्पादन बढाउनको लागि बढाउँछु उत्पादन भनेर कोही न कोही लाग्नु पऱ्यो नि, त्यो निकायहरू लाग्नु पऱ्यो। त्यसमा म पनि जिम्मेवार छु, मेरो तर्फबाट मैले गरेको छु।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डको व्यथा भने अर्कै छ। सरकारले आवश्यक बजेट विनियोजन नगरिदिँदा नीति, रणनीति र योजनाहरू हुँदाहुँदै पनि कार्यान्वयन गर्न नसकिएको बोर्डको भनाइ छ।
अब हामीसँग राष्ट्रिय चिया नीति पनि छ, राष्ट्रिय कफी नीति पनि छ। चिया नीति र कफी नीतिमा लेखिएका विषयवस्तुहरू र कन्टेन्टहरू अत्यन्तै आकर्षक छन्। तथापि ती कुराहरूलाई कार्यान्वयनमा ल्याउनको लागि चाहिँ नेपाल सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत चाहिँ बोलिदिनु पर्ने हुन्छ। आजसम्म हामीले केही संवेदनशील इस्युमा चाहिँ नेपाल सरकारलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय जो हाम्रो अभिभावक मन्त्रालय हो, त्यो मन्त्रालय मार्फत चाहिँ नि यी कुराहरू गरिदिनु पर्यो भनेर पनि गऱ्यौँ। तर यद्यपि आजसम्म चाहिँ यसरी बजेट वक्तव्य र नीति तथा कार्यक्रममा आएनन्। नआइसक्ने बित्तिकै अब यो बोर्डले त्यसलाई इन्फोर्स गर्न सक्ने खालको चाहिँ कानुनी र मतलब एउटा चाहिँ हैसियत हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो हैसियत प्राप्त गर्ने हो भने बोर्डले आफैमा धेरै काम गर्न सक्दछ।
सरकारवालाहरूले कफीको व्यावसायिक विस्तारका लागि सबैभन्दा पहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई सक्षम बनाउन अति जरुरी रहेको बताएका छन्। सँगै प्रविधिकरण विकास र विस्तारमा पनि उचित ध्यान जानुपर्नेमा उनीहरूको जोड छ।
पहिले त बोर्डलाई स्ट्रेन्थनिङ गरेर लानु पर्यो, त्यसपछि यो कफी कुनै पनि कफी कार्यक्रम गर्दाखेरि छरेर कार्यक्रम गर्नुभन्दा सर्टेन पकेट एरिया चाहिँ नि पहिचान गरेर त्यो पकेट एरियाभित्र 100 बोट कफी लगाउने किसानलाई सहयोग गर्ने हिसाबले, न कि 2 बोट लगाएको किसानलाई सहयोग गर्ने हिसाबले त्यसरी गएर अनि प्रविधि पनि अब बिस्तारै प्रविधिको विकास पनि हुँदै जाला अनुसन्धानबाट भयो भने नेपालमा कफी उत्पादनको वृद्धिको साथसाथै गुणस्तरमा पनि वृद्धि गर्न सकिन्छ।
यसै गरी सरकारले कृषकलाई अनुदानको व्यवस्था गर्नुका साथै सहज र सहुलियतपूर्ण ऋण सुविधा उपलब्ध गराउनु पर्ने व्यवसायीको माग छ।
कसरी धेरैभन्दा धेरै फलाउन सकिन्छ भनेर यहाँको किसानहरू, व्यवसायीहरूलाई सपोर्टिङ गर्नु पर्यो। लङ लास्ट सपोर्टिङ ब्याङ्किङ सिस्टमबाट ब्याजमा थोरै दिएर हुन्छ कि बिमाका कुराहरू अगाडि बढाएर हुन्छ कि प्रविधिमा पर्याप्त उनीहरूलाई ढुक्क गराइदिने, अनि बजारको निम्ति पनि स्टेटबाट गराइदिने, सहकारीहरूलाई व्यवस्थित गरेर लैजाने, जिल्ला सङ्गठनहरू, केन्द्रीय स्तरका यो नेपाल कफी व्यवसायी महासङ्घ, अब राष्ट्रिय चिया कफी विकास बोर्ड भनेर हाम्रो नेपालमा स्थापित भएको सङ्घ छ, संस्था छ। यसरी यी सबैको समन्वय गरेर नमिलेका नभएका कुराहरूलाई, बिग्रेका कुराहरूलाई करेक्सन गरेर शुद्धताका साथमा हामी अगाडि बढ्न सक्यौँ भने यो मुलुक चाहिँ समृद्धितिर जान केही बेर छैन।
यता कफी व्यवसायीहरूको छाता सङ्गठन नेपाल कफी व्यवसाय महासङ्घले कफी खेतीको प्रवर्धनमा आफूहरू सक्रियताका साथ निरन्तर लागि परेको दावी गर्छन्। महासङ्घले आफूहरूले विभिन्न तालिम मार्फत सयौं प्राविधिकहरू उत्पादन गरेको र आवश्यक नीति निर्माणका लागि सरकारसँग सहकार्य गरिरहेको जनाएको छ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, नेपाल सरकार कृषि विकास कार्यालय, कृषि विकास मन्त्रालय, यी चाहिँ नि विभागहरूसँग चाहिँ हाम्रो छलफल भइराखेको छ। हाम्रो चाहिँ नि जिल्ला कफी व्यवसायी सङ्घ, सहकारी सङ्घहरू छन्, तिनीहरू कहाँ गएर समन्वय गरेर किसानहरूसँग समय समयमा चाहिँ नि भेटघाट गरेर छलफल गर्ने कार्यक्रमहरू पनि हामीले गरेका छौँ र समय समयमा तालिमहरूको व्यवस्था पनि गरेका छौँ।
विज्ञहरूले नेपाली कफीको व्यावसायिक विकास र विस्तारका लागि सार्वजनिक निजी साझेदारी ढाँचाबाट अघि बढ्नुपर्ने सुझाव दिएका छन्।
अब अहिले त पब्लिक प्राइभेट पार्टनरसिप भन्ने सिस्टमलाई अगाडि लगाउनुपर्छ। यो एनजिओ, आइएनजिओ र प्राइभेट सेक्टरको लगानीबाट राम्रो किसिमको जनशक्ति तयार भएको छ। त्यो जनशक्तिको सही परिचालन गर्नको लागि अहिले चाहिँ के भने कफीमा लागेका सङ्घ संस्थाहरूले एक द्वार प्रणालीबाट एउटा ठाउँबाट चाहिँ आफ्नो विज्ञतालाई चाहिँ प्रयोग गर्न सक्यो भने कफीको विकास हुन सक्छ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले अहिले प्रदेश र स्थानीय सरकारसँग मिलेर कफी खेतीको विस्तार र प्रवर्धन कार्य अघि बढाउने प्रयास गरिरहेको छ। यसमा प्रदेश र स्थानीय सरकारले बजेट व्यवस्थापन गर्ने र बोर्डले प्राविधिक सहयोग उपलब्ध गराउने गरी गृह कार्य सुरु भएको बोर्डले जनाएको छ।
भर्खरै चाहिँ सम्पन्न भएको आर्थिक वर्ष चाहिँ 75-76मा हामीले लगभग 10वटा जिल्लाका स्थानीय केही सेलेक्टेड स्थानीय सरकारहरू हामीले चाहिँ एउटा चेतना स्तर बढाउने अथवा कफीप्रति चाहिँ आकर्षण बढाउने हैसियतका कार्यक्रमहरू 10वटा जिल्लामा सञ्चालन गरिसकेका छौँ। त्यसले हामीलाई के उत्प्रेरणा चाहिँ दिएको छ भने उहाँहरू हामी स्थानीय सरकारले आफ्नो वार्षिक बजेटमा कफी रोपण, कफी क्षेत्र विस्तारमा बजेट लगाउँछौँ, तपाईँहरूले हामीलाई प्राविधिक सल्लाह सुझाव दिनु पर्यो भनेर भन्नुभएको छ। यसले के सङ्केत गरेको छ भने हाम्रो अध्ययनले देखाएका अत्यन्तै प्रचुर सम्भावना भएका कफी रोपणका लागि प्रचुर सम्भावना भएका जिल्लाहरूमा हामी पुग्नु पर्दछ र त्यसमा हामीले प्राविधिक रूपले चेतना स्तर बढाइदिने हो र अन्य बजेटहरू जुन स्थानीय सरकारले, प्रदेश सरकारले लगानी गरेर आफ्नो भूगोलभित्र कफीलाई पनि एउटा चाहिँ नगदे बालीको रूपमा अगाडि बढाउनुहुन्छ भन्ने हामीले बुझेका पनि छौँ र यस्ता कार्यक्रमहरू हामी गर्दै अगाडि बढ्नेछौँ।
नेपालमा कफी व्यवसायले जति उचाइ हासिल गरेको छ त्यसमा साना किसान र व्यवसायीको व्यक्तिगत पहल, प्रयास र परिश्रमको ठूलो then छ। तर अब यसमा सरकार, दातृ निकाय, आम कृषक, व्यवसायी लगायतका सरकारवाला सबै पक्ष मिलेर एकीकृत रूपमा लाग्न अति आवश्यक देखिएको छ।
हुन त कफी राष्ट्रिय चिया तथा कफी विकास बोर्डले अहिले कफी सब सेक्टर वर्किङ ग्रुप भनेर एउटा सानो ग्रुप बनाएको छ र जस जसले कफीमा काम गरेको छ उहाँहरू छलफलको एउटा थलोको रूपमा विकास गरेको छ। त्यसलाई चाहिँ नि अझै निरन्तरता दिएर र विभिन्न कफीमा काम गर्ने निकायहरूमा कोअर्डिनेसन भयो भने सायद अझ राम्रो विकास हुन्छ कि जस्तो लाग्छ मलाई।
हामी अहिले जसरी लागेका छौँ, उत्पादन गर्ने साथीहरू उत्पादनमा, प्रशोधनका साथीहरू प्रशोधनमा र मार्केटिङका साथीहरू मार्केटिङमा हुनुहुन्छ। हामी इमान्दारीपूर्वक लागौँ। हाम्रो कफीको सम्भावना प्रचुर छ। हाम्रै भित्रबाट उत्पादन गरेका कफीहरू बिक्री र उपभोग गर्ने आदत विकास गरौँ। त्यो भयो भने हाम्रा साना किसानको पनि आर्थिक उन्नति हुन्छ र हामी पनि इमान्दारीपूर्वक अर्थोपार्जनको चाहिँ पाटोमा लाग्न सक्छौँ। त्यो गर्न सक्यो भने हाम्रो कफी पनि बच्छ र हामी पनि बच्छौँ।
यसरी कफी खेतीको व्यवसायीकरण र प्रविधिकरण गर्न सकिएको खण्डमा आम कृषकको आयस्तर वृद्धिमा ठूलो टेवा पुग्नेछ। यसका साथै नेपालले वर्षौंदेखि झेलिरहेको बेरोजगारी समस्या पनि हल गर्न सकिन्छ। ठूलो परिमाणमा कफी विदेश निर्यात गर्न सकिए देशले विदेशी मुद्रा भित्र्याउने मात्र नभई बढ्दो व्यापार घाटा समेत कम गर्न सहयोग पुग्दछ। त्यसैले यो भन्न सकिन्छ कि कफी खेती नेपाल र नेपालीको समृद्धिको बलियो आधार बन्न सक्छ।
नेपालको कफी मैले बारम्बार सधैँ भन्ने गरेको छु, नेपालको कफी भनेको हिरा हो। कमसेकम पनि अब 2 वर्ष अथवा 5 वर्ष अथवा 10 वर्ष एउटा प्लान बनाएर दुईटा ग्रुप बनाउनै पर्छ। दुईटा ग्रुप बनाएर एउटा ग्रुपले तपाईँको कफीको उत्पादन बढाउनेतिर काम गर्छ भने अर्को ग्रुपले चाहिँ क्वालिटी उत्पादन बढाउनेतिर काम गर्छ। यदि यो गर्ने हो भने मेरो किनिदेऊ भन्दै तपाईँ हिँड्नु पर्दैन। मका राम्रो कफी छ भनेर तपाईँ एक ठाउँमा बसे हुन्छ, बायरहरू यहाँ आउँछन्। लाखौँ मान्छेहरूलाई, युवाहरूलाई चाहिँ यसले रोजगारी दिन सक्छ। पर्यटन विकासमा यसले चाहिँ एकदमै सिग्निफिकेन्ट, उल्लेखनीय यसले प्रभाव, पोजिटिभ प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दाखेरि कफीलाई सिरियसली लिउँ। म सरकारलाई, साथीहरूलाई, सबैलाई त्यही भन्न चाहन्छु, यसमा आफ्नो भविष्य देखौँ, राष्ट्रको भविष्य यसमा देखौँ।
दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कमा हामीले विभिन्न सरकारवाला व्यक्तिहरूसँगको कुराकानीका आधारमा नेपालमा कफी खेतीको वर्तमान अवस्था, समस्या, चुनौती र सम्भावना विषयमा चर्चा गर्यौँ। अर्को हप्ता यस्तै तपाईँ हाम्रै चासो र सरकारका नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
कार्यक्रम जनचासोको साथमा Vianet, make the right connection, Garima Bikas bank limited, कन्टेक प्राली, गुणस्तरीय निर्माणका लागि स्वच्छन्द निर्माण सेवा प्राली, Class A Engineers and Builders।